नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा स्वास्थ्य, शिक्षा र समाजसेवाको क्षेत्रको बारेमा कुराकानी गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ ग्रिन सिटी अस्पतालका अध्यक्ष एवं वरिष्ठ समाजसेवी लोकबहादुर टण्डन। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्क सर।
आराम हुनुहुन्छ?
एकदम ठिक, हालचाल एकदम ठिकै छ।
के छ हालचाल? अनि तपाईँ समाजसेवाको क्षेत्रमा पनि हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा पनि हुनुहुन्छ, खास गरी अस्पताल कलेज सञ्चालन गर्नुभएको छ। प्रारम्भमा जाउँ, यो शिक्षा र स्वास्थ्य सबैभन्दा नाफामूलक व्यापार भयो भनिन्छ नि, के हो यो?
यो एकदम फुलको काँडामा फुलै संसार, सरी आँखाको काँडामा आँखै संसार, फुलको काँडामा फुलै संसार भने जस्तै यो वास्तवमा अलिकता मानिसले नबुझेर हो कि होइन, मैले चाहिँ यसलाई नाफामूलक भन्दा पनि सेवामूलकको रूपमा मैले बढी देखेँ नेपालको हिसाबमा। अहिले शिक्षा क्षेत्रकै विषयमा कुरा गर्ने हो भने नेपालबाट 1 खर्ब 24 अर्बभन्दा बढी पैसा त शिक्षाकै लागि बाहिरिया छ त। यदि नाफा हुने हो होइन, यदि राम्रो नै हुने हो भनेदेखि मान्छेले चाहिँ बाहिर पैसा लिएर गएर चाहिँ किन पढ्न गइरहेका छन्? नेपालमा शिक्षा र स्वास्थ्य यस्तो चाहिँ भएको छ कि राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ खेलौनाको रूपमा र त्यसैलाई चलाएपछि आफूले चाहिँ राजनीतिको सिटहरू जितिन्छ भन्ने खालको चाहिँ सन्देश समाजमा चाहिँ परेको चाहिँ मैले महसुस गरेको छु। शिक्षा र स्वास्थ्यबाट कमाई भन्ने कुराहरू मैले चाहिँ खासै त्यस्तो देखेको छैन, किनभने म आफैले अनुभव गरेको छु नि त, मलाई थाहा छ। अहिले मसँग हस्पिटल पनि भएको र कलेज पनि भएको र दुवै सेक्टरबाट कस्तो कस्तो अवस्था छ भन्ने कुरा त म आफैलाई थाहा छ, मैले बुझेको छु।
अनि तपाईँको स्वास्थ्य, शिक्षा सेवामूलक हो भनेर जसरी भन्नुभयो नि, त्यो राजनीतिज्ञहरूले खेलौनाको भाँडो बनाए, दुरुपयोग गरे भनेको अर्थ के?
यसमा जस्तो कुनै पनि बिमारीहरू हस्पिटलमा आयो अथवा चाहिँ कलेजहरूमा चाहिँ विद्यार्थीहरूको कुराहरू आयो भनेदेखि नेपाल सरकारले नै त्यहाँ 10% स्कलरसिपको व्यवस्था गरिदिएको छ, कानुनमै बनाएर ल्याइएको छ। र नेपालमा धेरै किसिमका बिजनेसहरू छन् नि त, के कलेज र हस्पिटल मात्रै हो त बिजनेस भनेको? अरू बिजनेस होइनन्? 5 स्टार होटलहरू बिजनेस होइनन्? उद्योगहरू बिजनेस होइनन्? अनि पसलहरू, अनि त्यस पछाडि गएर चाहिँ फ्यान्सीहरू, सुन पसलहरू, के यी व्यापार होइन?
5 स्टारमा नगए पनि पुग्छ, अस्पताल र पढ्न त नगई हुँदैन नि।
होइन, यस्तो छ, हस्पिटलमा पनि त परे मात्रै जाने त हो नि, बिमारी नभइकन हस्पिटल जानुपर्छ र पर्दैन। र पढ्नको लागि त अब नेपाल सरकारले अहिले +2सम्म त नेपाल सरकारकै तर्फबाट चाहिँ फ्री पढाउने भनेर चाहिँ सरकारले गरिरहेको कुराहरू त देखिएकै छ,
तर +2 सम्म पनि निकै महँगो छ।
महँगो छ होइन। अब यस्तो छ, अलिकता टेक्निकल सब्जेक्टहरूको विषयमा म प्रसङ्गमा अलिकता गएँ। टेक्निकल सब्जेक्ट चाहिँ पढ्दै गर्दाखेरि खर्च त्यहाँनिर हुन्छ र त्यो खर्चहरूलाई थाम्न कलेजहरूलाई चाहिँ हाम्मे हाम्मे परिरहेको अवस्थामा सरकारले के गरिदिएको छ, सिट तोकिदिएको छ। त्यो सिट अनुसार चाहिँ गयो भनेदेखि उही बराबरै छ, अब न नाफा न घाटा। अझै अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि त चिकित्सा शिक्षा आयोगबाट विद्यार्थीहरूलाई चाहिँ जुन भर्ना गर्ने पोलिसी छ, चिकित्सा शिक्षा आयोगले चाहिँ जिम्मा लिए अनुसार हामीले आजभन्दा 3 वर्ष अगाडि 40 सिट पढाइरहेका विद्यार्थीहरू आज हामीसँग चाहिँ 2 जना स्कलरसिपका विद्यार्थी मात्रै आइरहेका छन्। कि अब हामी स्कलरसिपका विद्यार्थी मात्रै 2 जना पढाएर हामी कलेजलाई चाहिँ बचाउन सक्छौँ? र अब चिकित्सा शिक्षा आयोगले इन्ट्रान्स लिन्छ, इन्ट्रान्स लिइसकेपछि 50% को हिसाबबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ पास गराइदिएको छ र त्यसमा चाहिँ विद्यार्थीहरू नेपालमा पढ्नुभन्दा विदेशमा पढ्नतिर बढी चाहिँ तम्सिरहेका छन् र गइरहेका छन्।
किन त्यस्तो भएको?
त्यसले गर्दाखेरि देशको अर्थतन्त्र बाहिरिने काम र नेपालका कलेजहरू बन्द हुने काम भइरहेका छन् सर। यहाँ
यो के सरकारको नीति गलत भएको कारणले यस्तो भएको?
एकदम 100% यसमा चाहिँ शिक्षा सम्बन्धी अलिकता पोलिसी बलियो नबनाइदिँदा र विद्यार्थीहरूको लागि नसोचिदिँदाखेरि देशको चाहिँ युवाहरू पढ्ने पढ्दै गर्ने, तर कहाँ बाहिर गएर पढ्ने। नेपालमा अहिले चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ कलेजहरूमा जानुभयो भने पनि विद्यार्थी भर्ना गर्नलाई हाम्मे हाम्मे हुने ठाउँमा अहिले सिट खाली भएर बसिरहेको अवस्था छ। टियुका प्रोग्राम, पियुका प्रोग्राम, पोखरा युनिभर्सिटीका प्रोग्राम लगायत धेरै प्रोग्रामहरू चाहिँ अहिले नचल्ने अवस्था भएर अहिले चाहिँ कलेजमा अथवा युनिभर्सिटीमा सेलेरी कसरी खुवाउने होला भन्ने अवस्था अहिले सबैलाई आइरहेको अवस्था छ।
यो अवस्था एकातिर छ, अर्कोतिर विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू यहाँले भन् जस्तै खाली हुँदैछन्, एकातिर खाली हुँदैछन्, अर्कोतिर सरकारको नीति त्यो अनुसारको पोजिटिभ छैन।
छैन।
पोजिटिभ नभएको कारणले यो स्थिति सिर्जना भएको
हजुर, एकदम। यसमा चाहिँ अलिकति चिकित्सा शिक्षा आयोगले यसको चाहिँ शिक्षा नीतिलाई अलिकता परिवर्तन गरेर विद्यार्थीहरूलाई चाहिँ कसरी नेपालमा चाहिँ पढाउन सकिन्छ र क्वालिटी कसरी दिन सकिन्छ भन्ने विषयमा अनुगमन राम्रो तरिकाले गर्ने र विद्यार्थीहरूलाई क्वालिटी दिन सक्ने, त्यो भयो भनेदेखि त नेपालमा विद्यार्थीहरूको चाहिँ राम्रो चाहिँ अपर्च्युनिटी थियो। यहाँ पढेका, नेपालमा पढेका विद्यार्थीहरूले विश्वको जुनसुकै कुनामा गएर पनि रोजगारीको चाहिँ व्यवस्था आफै गरेका थिए। तर अब यहाँ विद्यार्थीहरू अहिले रोजगारीको नाममा पढ्न भनेर विदेश जाने र नेपालको पैसा बाहिरिने काम चाहिँ भएको छ। र यही अवस्थाले अहिलेसम्मकै अवस्थामा सबभन्दा बढी पैसा यो देशबाट यसपालि गएको छ। करिब 1 खर्ब 24 अर्बभन्दा बढी पैसा अहिले चाहिँ नेपालबाट चाहिँ बाहिरिएको छ शिक्षा क्षेत्रको लागि मात्रै। त्यस्तै गरेर स्वास्थ्यमा पनि त्यस्तै छ। यो देशमा स्वास्थ्यको लागि नेपालमा धेरै किसिमका चाहिँ बिमारीहरूको चाहिँ ट्रिटमेन्ट नेपालबाट गर्न सकिन्छ, तर यहाँभन्दा बढी मान्छेहरू बाहिर जाने गरेका छन्। नेपालमा भन्दा बढी बाहिर स्वास्थ्यमा पनि महँगो पर्छ, तर त्यही मान्छेहरू औषधि उपचार गर्न विदेशमा जाने गरेका छन्। नेपालमा केही सानो कुराहरू भयो त्यहाँनिर हस्पिटलहरूमा हस्पिटल तोडफोड हुने, डक्टरहरूले पिटाइ खान पर्ने। अब त्यस्तोमा डक्टरले गर्न सक्ने कामलाई पनि कतिपय चाहिँ डक्टरहरू म त गर्दिनँ भनेर पन्छिने अवस्था पनि यहाँ चाहिँ छ।
कि बाहिर पढ्न जाने, अर्थात् यहीँ पढ्यो भने पनि बाहिर जाने, स्वास्थ्यकर्मीहरूको पनि त्यो पनि छ फेरि।
स्वास्थ्यकर्मीहरूलाई पनि समस्या भइसक्यो। किन भन्नुहुन्छ भने अब उनीहरूले चाहिँ नेपालमा काम गर्न खोज्यो कि अब उनीहरूलाई चाहिँ सुरक्षाको ग्यारेन्टी छैन, सरकारले प्रतिभूति दिन सकेका छैन। प्रतिभूति नदिइसकेपछि त मान्छेलाई त बाँच्न त गाह्रो छ नि त नेपालमा। त्यस भएको हुनाले विदेशतिर रोजिरहेका छन्। र यही मैले अहिले हेरिरहेको छु, एउटा नर्सिङका विद्यार्थीहरू जसले चाहिँ पिसिएल नर्सिङ 3 वर्ष लगाएर पढ्छ एसई सकिसकेपछि र करिब चाहिँ 5 लाखभन्दा बढी खर्च गरेर त्यो विद्यार्थीहरूले पढिरहेको हुन्छ। अब उसको सेलरी सरकारले 17,300 दिए भन्छ। अनि सरकारले चाहिँ सेलरी तोकिदिएर त्यो त्यत्रो पैसा खर्च गरेर पढेको विद्यार्थीले 17,300मा सेलरी खाएर उसले कहिले चाहिँ उसको चाहिँ जीविकोपार्जन गर्ने, कहिले उसको भविष्य बनाउने, त्यसको भविष्य छ
अनि त्यसपछि बाहिर जाने प्रोसेस सुरु हुन्छ।
एकदम 100%। अब एउटा पिसिएलको मात्रै मैले यहाँलाई इक्जाम्पल दिएँ। अब रह्यो बिएससी नर्सिङको र बिएनको पनि। अब पिसिएल नर्सिङ गरिसकेपछि पिसिएल नर्सिङ गरेका विद्यार्थीहरू बिएन पढ्छन्, उनीहरूको पनि 3 वर्ष कोर्स हुन्छ। त्यो 3 वर्ष कोर्सभित्र त उनीहरूले पनि करिब चाहिँ 6-7 लाख पैसा तिरेर पढिरहेका हुन्छन्। अब त्यो पैसा तिरिसकेपछि उनीहरूको सेलरी पनि खासै भयो भने सरकारले चाहिँ तोकेको रेट भनेको त्यही 17,300 नै छ। पिसिएल पढेकालाई पनि त्यही सेलरी, बिएन पढेकालाई पनि त्यही सेलरी, बिएससी पढेकालाई पनि त्यही सेलरी चाहिँ गराएर अनि यस्तो पनि हुन्छ यो स्थिति देशको।
विभेद। जस्तो राज्यका अधिकारीहरू भनौँ न, निर्णायक तहमा बसेका मान्छेहरू जसले आफ्नो सुविधा बढाउनका लागि हरेक खालको योजना बनाउँछन्, एक दिन अगाडि रिटायर हुँदैछ भने, एक दिन पछाडि रिटायर हुँदैछ भने एक दिन अगाडि कहीँ न कहीँ 5 वर्ष 6 वर्षको नियुक्ति लिएर त्यो समेत जोडेर जाने गर्छन् आफू चाहिँ। तर बनाइदिँदाखेरि एउटा नर्सलाई त्यो हदसम्मको व्यवहार नीतिमा देखाइएको छ।
एकदम डेफिनेट
यसका लागि तपाईँहरू स्वास्थ्यकर्मीहरूको संस्था पनि छ अफिन, त्यो अफिनले पनि त भूमिका निर्वाह गर्नु पर्दो नि।
अफिन छ होइन। अब हामीले चाहिँ त्यसलाई गर्ने थियौँ।
अफिनले पनि यसमा चाहिँ भूमिका निर्वाह गर्न नखोजेको होइन। नेपालको स्वास्थ्य क्षेत्रलाई 90% प्राइभेट सेक्टरहरूले चाहिँ थामेको छ। सरकारी निकायबाट त जम्मा 10% मात्रै हो, त्योभन्दा बढी त कहाँ सक्छ त नेपाल सरकारले। 370वटा भन्दा बढी प्राइभेट सेक्टरका हस्पिटलहरू छन् नेपालमा। अब नेपाल सरकारले गरिरहेको कामप्रति अब सेलेरी उसले तोकिदिएको छ, कुनै पनि चिजको रेट चाहिँ सरकारले तोकिदिएको छ। विद्यार्थीहरूको पैसा योभन्दा बढी लिन पाउनुहोस् भनेर चिकित्सा शिक्षा आयोगले तोकिदिन्छ, पिसिएल नर्सिङको सिटिभिटीले रोकिदिन्छ, युनिभर्सिटीको युनिभर्सिटीले रोकिदिन्छ, योभन्दा माथि जान पाउँदैनस् भनेर। अनि आज हामी 9 वर्षबाट एउटै चाहिँ फीमा विद्यार्थीहरूलाई पढाउनु परेको छ। देशको महँगाई चुली भइसकेको छ। अनि कसरी थाम्न सक्छ? अनि कसरी चाहिँ व्यापारीकरण भयो र अनि हस्पिटलहरूले कलेजहरूले पैसा कमायो भनेर यहाँहरूले पत्रकारजीहरूले फेरि सोध्नुहुन्छ। हजुरहरूले सोध्न पाउने अधिकार छ, बुझ्न पाउने अधिकार तपाईँहरू मार्फतै सर्वसाधारण जनताहरूले पनि बुझ्ने कुरा हो यो। किन भन्नुहुन्छ भने समयअनुसार महँगाई बढ्दै जाँदा सेलेरी पनि बढ्नुपर्छ र औषधि उपचारका खर्च अथवा चाहिँ पढाइका खर्चहरू पनि त्यसमा प्लस हुँदै जानुपर्छ। यहाँ भइदियो के त भन्दाखेरि सरकारले योभन्दा बढी लिन पाउनुहोस् भनेर भनेपछि टिनको छानामुनि भएको पनि त्यही रेट, राम्रा राम्रा बिल्डिङ बनाएकाको पनि त्यही रेट। अनि अब चाहिँ त्यो दुवै त्यो टिनको छाप्रामा भएकालाई त ठिकै पनि भयो, किन उसले खर्च बढी गर्न सकेका छैन। जसले ठुला ठुला बिल्डिङहरू बनाएर खर्च गरेको छ त्यो कसरी चाहिँ सस्टेन हुने त? गाह्रो छ नि। उसले ब्याङ्कको ब्याज तिर्न सक्दैन, समयमा स्टाफहरूलाई सेलेरी खुवाउन सक्दैन, समयमा कन्ज्युमर आइटमको पैसा तिर्न सक्दैन। त्यस पछाडि अहिले हजुरले थाहा पाउनु भएको छ होला, सायद आज हिजो अस्ति न्युजहरूमा आइरहेका थिए, दसौँ हस्पिटलभन्दा बढी बिक्रीमा छन् भनेर चाहिँ न्युज आइराखेको
दसौँ हस्पिटल बिक्रीमा छन्। एउटा यो पढाउने कुरामा त तपाईँले भन्नुभयो सरकारले तोकेको छ यहाँभन्दा बढी नलिनु भनेर, नर्सहरूलाई त यति दिनुपर्छ, यति तोकेको सरकारले तोकेको निश्चित छ, तर निजी अस्पतालहरू अस्ति भर्खरै सरकारले डक्टरहरूको फी चाहिँ यति लिन पाउँछौ भनेर बढाइदियो, अस्पतालले पनि आफ्नो अनुकूल खर्च उठ्ने गरी पैसा लिएको हुन्छ, त्यति लिने भएपछि त नर्सहरूलाई तपाईँहरूले सरकारले तोकेभन्दा बढी पनि त दिन सक्नु हो नि।
छ। होइन, अब यस्तो छ, सरकारले चाहिँ बढाइदिने भनेको एउटा चाहिँ डक्टरको ओपिडी टिकटमा मात्रै चाहिँ बढाएको त हो नि। नेपाल सरकारले म्याक्सिमम् 950सम्म लिन मिल्ने ओपिडी टिकटमा भनेको छ। अब 950 लिनेको लागि त्यस्तै खालको क्वालिटी हुनु पर्यो। एउटा सटर खोलेर सटरमा बस्ने डक्टरले पनि त्यही रेट लिने, अनि ठुला ठुला बिल्डिङ बनाएर बसेका हस्पिटलले पनि त्यही रेट लिने हो भने त त्यसको अर्थ के रह्यो त? अर्थ त रहेन।
भनेपछि यो यहाँले भनेअनुसार हो भने त स्वास्थ्य क्षेत्रमा जति सेवा भएको छ, यहाँकै शब्दमा सेवा भएको छ, 90% निजी अस्पतालले थामेका छन्।
एकदम डेफिनेटली
हुन त वरिष्ठ चिकित्सकहरू सरकारी अस्पतालका चिकित्सकहरूले पनि निजी अस्पताल नभएको भए सरकारी अस्पतालले थेग्न पनि सक्दैन थिए, उहाँहरू पनि भन्नुहुन्छ। त्यो सेवा हो भने त्यो अनुसारको व्यवहार किन भएन त भन्ने प्रश्न पनि त नागरिकहरू छ नि।
होइन, एकदम त्यसमा डेफिनेटली तपाईँले सही प्रश्न उठाउनु भएको छ। यसमा भयो के त भन्नुहुन्छ भने जस्तो सरकारले चाहिँ एउटा ओपिडी टिकटमा मात्रै चाहिँ हेरेर भएन, अब अरू चिजहरूमा पनि कन्ट्रोल गरिदिनु भएन, मार्केटलाई फ्रिडम छोडिदिनुपर्छ। फ्रिडम छोडिदिइसकेपछि ठुला धनी मुनिहरूका पैसा पनि बाहिर निक्लन्छन् र साना गरिबहरू जसले चाहिँ असहाय छन्, जुन औषधि उपचारबाट वञ्चित छन्, त्यस्ता व्यक्तिहरूलाई त ठिक छ। कुनै पनि मान्छेले चाहिँ मानव हो, मानवले मानवलाई माया नगरेर कसलाई गर्ने हो र? मान्छेले चाहिँ सरकारले तैँले यति पर्सेन्ट दिनैपर्छ भनेर चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ लागू गरिदिएका चाहिँ कुराहरूलाई हेर्ने हो भने 2071 सालको कानुनले अब त्यहाँनिर खासै त्यति चाहिँ यो यो गर भनेर चाहिँ टुङ्गाइसकेको अवस्था पनि छैन। कति गर्नुपर्ने त? ल 10% बिमारीहरूलाई ग्रिन कुनै पनि हस्पिटलले चाहिँ 10% यदि चाहिँ सबै 10जना फ्रीमा चाहिँ राख्दै गयो एकैचोटि भने नि त्यो हस्पिटलले त्यो गएको महिना सेलेरी खुवाउन पनि सक्दैन, कन्ज्युमर आइटमको पैसा तिर्न पनि सक्दैन यदि टोटल्ली फ्री गर्ने हो भने। तर सरकार 10%
10% सरकारले 10% निःशुल्क गरिबहरूको लागि सेवा दिनुपर्छ भनेर हो।
गरिबहरूको लागि चाहिँ कोटा छुट्याइदिएको हो, त्यो सबैलाई चाहिँ 10% होइन। फेरि ओभरअलमा चाहिँ 10% डिस्काउन्ट दियो भनेको होइन, गरिबहरूको लागि 10%। जस्तो 90जना बिमारी भयो भने 9जना बिमारीलाई औषधि गर भनेर भने हो। त्यो 9 जनालाई गर्दाखेरि के गर्ने हो त? त्यसमा टोटल्ली फ्री गर्ने होइन, त्यसमा चाहिँ एकचोटिको लागि चाहिँ ल्याब टेस्ट, एकचोटिको लागि चाहिँ एक्सरे होइन, बेड निःशुल्क बेडहरू, त्यो त केही फरक पर्दैन। निःशुल्क बेडहरू चाहिँ दिनलाई हस्पिटलहरूलाई गाह्रो छैन, तर अरू चिजहरूमा महँगाइ छ नि त, औषधिमा महँगाइ छ, आइसियु राख्नु पर्यो, आइसियुमा चाहिँ भेन्टिलेटरमा राख्नु पर्यो भने महँगो छ होइन। त्यसले गर्दाखेरि सरकारले चाहिँ जुन हिसाबबाट चाहिँ अहिले कन्ट्रोल गर्ने एउटा चाहिँ बाटो ल्याएको छ, यो बाटोबाट यदि चाहिँ जाने हो भने हस्पिटल र कलेजहरूले कहिले पनि प्रगति गरेर चाहिँ देखाउँदैनन्। यो चाहिँ च्यालेन्ज हो मेरो। मैले चाहिँ यो कुरा ठोकेर भन्न सक्छु, आज कुनै पनि हस्पिटलहरू नाफामा गएर यति नाफा कमाए भनेर ठुला ठुला बिल्डिङ बनेका प्राइभेट सेक्टरका हस्पिटलहरूले कमाएर गरेको कहाँ छ त? यदि कसैले बिल्डिङ बनाएका छन्, दुई चारवटा बिल्डिङ बनेका छन् भने पनि त्यो ब्याङ्कमा कति लोन छ भनेर सरकारले पहिला बुझिदिए हुन्छ होइन। र त्यसको वार्षिक रिपोर्ट त आजभोलि वार्षिक रिपोर्ट त आइरहेको हुन्छ होइन, त्यहाँ गएर चाहिँ अडिट रिपोर्ट हेऱ्यो भने पनि थाहा हुन्छ। सिधै कर कार्यालयले चाहिँ सबै कुराहरू चाहिँ हेर्ने बुझ्ने र फुल अडिटमा परिरहने कर कार्यालयहरूसँग पनि र कर कार्यालयले पनि हेरिरहने भएको हुनाले कसले कति कमायो सबै सरकारलाई एक एक थाहा छ। तर सरकार चाहिँ थाहा नपाए चाहिँ गरेर बसेको छ र देशमा के काम गर्ने, बरु यहाँभन्दा त बाहिरै विदेशतिर जाउँ क्यारे भन्ने खालको अहिलेका चाहिँ मान्छेहरूलाई त्यो किसिमको परिस्थिति चाहिँ सिर्जना भएको छ।
यसको अर्थ देश अथवा राज्य लगानी मैत्री छैन, कसैले लगानी गर्न खोज्छ भने पनि त्यो लगानी मैत्री वातावरण बनाएन भन्ने कुरा हो।
एकदम डेफिनेटली। खै त लगानी मैत्री त हुनु पर्यो नि। अब अहिले चाहिँ लगानीको लागि चाहिँ बाहिर विदेशबाट चाहिँ पैसा ल्याउने, एफडिआई ल्याउने, विभिन्न ल्याउने भनेर चाहिँ भनिन्छ, तर गर्न खोज्यो त्यहाँनिर विभिन्न अप्ठ्याराहरू परिरहेका छन्। यस्ता चाहिँ यति अप्ठ्यारा बाटाहरू छन् कि हामी त्यो बाटो छिचल्नै सकिँदैन, पुग्नै सकिँदैन। अब त्यसले गर्दाखेरि हामीले चाहे अनुसारको काम गर्न सकेको अवस्था नेपालको लागि अहिले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रबाट र शिक्षा क्षेत्रबाट मैले चाहिँ त्यति देखेको छैन।
अब गर्ने के त? जस्तो यो अवस्था तपाईँले भोग्नु भएको छ, लामो समयदेखि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ। शिक्षा पनि अनिवार्य नभई नहुने कुरा हो, स्वास्थ्य पनि अनिवार्य नभई नहुने कुरो हो।
एकदम
जति बिरामी हुन्न भने पनि मान्छे बिरामी भइरहेको हुन्छ। यो हाम्रो वातावरणदेखि लिएर हाम्रो परिस्थिति सबै ठाउँमा जतिसुकै विकसित मुलुक भए पनि त्यहाँ पनि बिरामी त केही न केही भइरहेको हुन्छ, उपचार गर्न जानै पर्छ।
हो,
बिरामी सकेसम्म अस्पताल जान नपरोस् भने पनि जान परिरहेको हुन्छ, भिड हुन्छ।
एकदम एकदम एकदम।
अब यो यस्तो अवस्थालाई ध्यानमा राखेर राज्यले शिक्षा र स्वास्थ्यलाई केही केही मुलुकमा त्यस्तो छ, निःशुल्कको व्यवस्था गर्ने र भएका कलेज स्कुलहरूलाई त्यही अनुसारको अस्पतालहरूलाई पनि त्यो अनुसारको सुविधा दिने भने त हुँदो नि। के गर्नुपर्छ? तपाईँ यो क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, समाजसेवा भनेर पनि हिँड्नुहुन्छ, सँगसँगै समाजसेवाको क्षेत्रमा पनि हात हाल्नु भएको छ। तपाईँ यसैमा म जोड्न चाहन्छु, तपाईँको अस्पतालले पनि त 10% भन्नुभएको छ नि अघि, त्यसलाई पनि तपाईँको अस्पतालले कार्यान्वयन गरेको छ कि छैन, के छ?
हजुर। यसमा चाहिँ टङ्ग सर हामीले चाहिँ के गर्यौँ कसो गर्यौँ भन्ने कुराहरू यहाँ अहिले चाहिँ देखाउन भन्दा पनि आजको जमाना आइटीको जमाना हो। आइटीमा गएर हेऱ्यो भने धेरै कुराहरू चाहिँ देख्न सकिन्छ होइन। र हस्पिटलको तर्फबाट म पहिला चाहिँ स्वास्थ्य सम्बन्धी प्रवेश गरेँ।
हजुर,
तपाईँले चाहिँ मलाई 3वटा प्रश्नहरू सोध्नु भएको छ, म स्वास्थ्यबाट प्रवेश गर्छु। स्वास्थ्यमा सरकारले एउटा चाहिँ रेटको पोलिसी गरिदिएछ। म एउटा सानो इक्जाम्पल दिन्छु। एउटा ल्याब पोली अथवा चाहिँ पित्तथैलीमा पत्थरी पर्यो, त्यो बिमारीलाई चाहिँ अपरेसन गर्नुपर्ने भयो भने नेपालबाट इन्डिया गयो भने त्यसलाई करिब चाहिँ 2.5 लाख आइसी खर्च हुन्छ इन्डियामा गर्नु पर्यो भने। त्यही अपरेसन नेपालमा गर्नु पर्यो भने 1 लाख बिलोमा चाहिँ अपरेसन हुन्छ होइन। अब प्राइभेट सेक्टरका हस्पिटलहरूको रेटको विषयमा मैले भने सरकारले के भनेको छ त भन्दाखेरि तिमीहरूको चाहिँ रेट महँगो भयो भनेर भनिरहेको छ। अब सरकारले चाहिँ त्यो भन्दै गर्दाखेरि तपाईँ हामीले ट्याक्स तिरेको पैसाले सरकारी हस्पिटलहरू बन्छन्, त्यहाँको इक्विपमेन्टहरू सरकारले किन्छ, त्यहाँ डक्टरहरूलाई सेलरी सरकारले दिन्छ, अनि पैसा चाहियो सरकारले दिन्छ। हामीले त पैसा चाहिए ब्याङ्कबाट ल्याउने हो होइन। अनि ब्याङ्कलाई चाहिँ ब्याज तिर्नु पर्यो, सेलेरी हामी आफैले चाहिँ डक्टरहरूलाई तिर्नु पर्यो, इक्विपमेन्ट हामी आफैले किन्नु पर्यो। अनि सरकारी लेभलको रेटमा काम गर भनेर चाहिँ प्राइभेट सेक्टरका हस्पिटलहरूले सरकारसँग चाहिँ च्यालेन्ज गर्न सक्छ? तपाईँ हामीले ट्याक्स तिरेर बनाएका हस्पिटलहरूको रेट र प्राइभेटमा चाहिँ हामीले चाहिँ लगानी गरेको पैसा एउटै हुनुपर्छ, रेट एउटै हुनुपर्छ भनेर त्यो हिसाबबाट चाहिँ देश चल्न सक्छ? कुनै पनि हालतले चल्न सक्दैन। र त्यसै कारणले गर्दाखेरि अब इन्डियामा चाहिँ मान्छेहरू चाहिँ नेपालमा कुन किसिमको रोगको औषधि ट्रिटमेन्ट यहाँ हुँदैन, सबै कुराको ट्रिटमेन्ट हुन्छ, तर मान्छेहरू बढी पैसा भएका मान्छेहरू नेपालमा खर्च नगरेर विदेशमा गएर खर्च गरेका छन्। कारण के त भन्दाखेरि यहाँ चाहिँ रेट तोकिदिएको छ, अब डक्टरहरूले के गर्छन् के गर्छन् भनेर यहाँका चाहिँ पैसावाला मान्छेहरू विदेशमा गएर चाहिँ औषधि उपचार गर्ने त्यो खालको प्रवृत्ति आएको छ। त्यसलाई रोक्नको लागि सबभन्दा पहिले चाहिँ कुनै पनि हस्पिटलले चाहिँ बिमारीहरूको लागि ट्रिटमेन्ट गर्छ भने कहाँ कति ल्याइस् भनेर चाहिँ सरकारले त्यसको पछाडि लागिरहनु जरुरत छ जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ फ्रिडम छोडिदिनुपर्छ। कम्पिटिसन हुन्छ त, व्यापारी व्यापारीमा कम्पिटिसन हुन्छ। कसैले चाहिँ 1 लाख रुपियाँ ल्याएको छ भने अरूले चाहिँ 50,000मा गरिदिने पनि त हस्पिटल हुन्छ नि, जाने नि त अर्को ठाउँमा जाने, महँगो भयो भने भन्ने, त्यसरी चाहिँ जानुपर्छ स्वास्थ्य क्षेत्रको सम्बन्धमा। अब शिक्षाको विषयमा होला, अब हाम्रा नेपालीहरू अहिले क्यानाडा, अमेरिका, अस्ट्रेलिया, युके प्राय गरेर यो देशहरूमा सबभन्दा बढीहरू गइरहेका छन्। तपाईँलाई थाहा छ अस्ट्रेलियामा यदि चाहिँ त्यहाँ फ्रीमा पढाउने कलेजहरू हुन्थ्यो भने यत्रो 1 खर्ब 24 अर्ब पैसा जान्थ्यो र नेपालबाट चाहिँ बाहिर। त्यहाँका कलेजहरूले पैसा नलिकन कुन देशमा पढाइरहेका छन्? युकेमा चाहिँ तपाईँ पहिला पैसा नपठाइकन, विद्यार्थीको चाहिँ पैसा नपठाइकन त्यहाँको चाहिँ कलेजले युनिभर्सिटीले चाहिँ भर्ना ल्याएको छ। हाम्रो नेपाललाई यहाँ भइदियो के त भन्दाखेरि विदेशबाट पैसा ल्याउनु पर्ने, नेपाललाई चाहिँ मेडिकल सेक्टर बनाउनु पर्ने, मेडिकल टुरिज्म बनाउनु पर्ने, त्यो खालको कन्सेप्ट नेपालका नेताहरूले सोच्नु पर्दैन। त्यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थापन गरेर नबुझेका कुराहरूलाई यसलाई यो यसरी चाहिँ जाँदा कस्तो होला, यसरी जाँदा कस्तो होला भनेर आफूले चाहिँ मूल्याङ्कन गर्नु पर्यो, सोध्न पर्यो, नजानेको कुरा अरूलाई चाहिँ बुझ्न पर्यो, विज्ञ राख्न पर्यो, विज्ञको सल्लाह लिनु पर्यो र पो बल्ल चाहिँ देशको विकास हुन्छ र देशको अर्थतन्त्र रोकिन्छ। देशको अर्थतन्त्र रोकियो भने पो देशमा चाहिँ तपाईँ हामी धनी हुन्छौँ त। अबको 10-15 वर्षभित्रमा यही अवस्था रह्यो भने नेपालमा चाहिँ डेलिभरी हुने महिला पनि भेटिँदैनन्, हेरेर जानुहोस्। यसरी चाहिँ मान्छे बाहिरिरहेको अवस्था छ। त्यसलाई रोक्नको लागि चाहिँ राज्य लाग्न पर्दैन। आज चाहिँ प्रत्येक दिन तपाईँको दिनमा 2000 भन्दा बढी मान्छेहरू चाहिँ युवाहरू चाहिँ विदेशीको अवस्था छ। त्यही यहाँ चाहिँ नर्सिङ गरेका महिलाहरू अथवा चाहिँ नर्सिङहरूले 17,000 तलब खाइरहँदा दुबईमा गएर 3 लाख रुपियाँ पैसा खाइरहेका छन्। कसले गर्छ नेपालमा काम? त्यस भएको हुनाले नेपालमा चाहिँ खाना बस्न र कमसेकम चाहिँ सामान्य जीविकोपार्जन गर्ने खालको सेलरीको व्यवस्था जबसम्म हुँदैन तबसम्म नेपालमा जतिसुकै मेडिकल सेक्टरबाट चाहिँ पोडक भएका विद्यार्थीहरू, प्यारामेडिकल सब्जेक्टबाट पोडक भएका विद्यार्थीहरू नेपालमा रहनेवाला छैनन्।
त्यो शिक्षामा त लगानी गर्नेहरू राजनीतिज्ञ र ब्युरोक्राट उच्च तहका धेरै छन् नि, त्यसो भएर पनि यो जिम्मेवार भएर नसोचेको हो कि?
अहिले अब यसमा त्यति धेरै राजनीतिक व्यक्तिहरू हुनुहुन्छ जस्तो पनि मलाई त्यति धेरै पनि लागेको छैन। दुई चारजना त हेर्नुहोस् जहाँ पनि हुन्छ नै होइन। अब सबै व्यक्तिले चाहिँ त्यो राजनीति पनि गर्ने, व्यापार पनि गर्ने, अनि सामाजिक काम पनि गर्ने त्यो ठाउँ पुग्दैन। सबैले आफ्नो आफ्नो ठाउँको जिम्मेवारी ल्याएर हामीले पनि नाउँमा चढ्दा दुईवटा नाउँमा खुट्टा हाल्यौँ भने हामी लड्छौँ नै। त्यस भएको हुनाले खुट्टा चाहिँ दुईवटा खुट्टा एउटै नाउँमा राख्नुपर्छ मेरो चाहिँ सिद्धान्तमा है।
मैले अघि थपेको थिएँ एउटा जिज्ञासा सँगसँगै, तपाईँ अस्पताल सञ्चालक हुनुहुन्छ, ग्रिन सिटी अस्पतालको कार्यकारी अध्यक्ष, तपाईँको अस्पतालले सरकारले लागू गरेको 10% सेवा दिने भने गर्नुभएको छ
हजुर, अब त्यही मैले अघि नै भनिसकेँ नि, गरेको छु कि छैन भन्नु, मैले गरेँ भनेर मैले देखाउँदै हिँड्ने हो र सर? म त अब म होइन, मैले चाहिँ त्यही भन्नै लगाइरहेको छु।
अथवा तपाईँले भन्न खोज्नुभएको गरेको छु भन्ने हो दाबी? हजुर
मैले यो गरेको छु भनेर मैले फाइल बोकेर हिँड्ने कुरा भएन होइन। र म यहाँ बसिरहेको छु, मेरो निधारमा डिस्प्ले आउने कुरा पनि भएन, यसले त गरे रहेछ भनेर टिभीमा स्क्रिनिङ आउँछ नि, त्यस्तो त म मेरो दिमागबाट त तपाईँहरूले देख्न पाउनुहुन्न, तर मैले भने भने सुन्न पाउनुहुन्छ र जनताले उहाँहरूले जसले चाहिँ यो जनता टेलिभिजन हेरेर बस्नुहुने महानुभावहरूले पनि बुझ्नुहुन्छ।
हजुर,
हामीले चाहिँ गरेका कुराहरू गरेका छौँ भनेर भन्न लाज मान्नु पर्दैन। सायद मलाई लाग्छ ग्रिन सिटी हस्पिटलबाट सरकारले भनेको कामहरू हामीले धेरै नै गरेका छौँ होला। सायद मलाई लाग्छ हामी त मृत्युवरण गरेका मान्छेहरूलाई पनि औषधि उपचार गरेर निःशुल्क सरकारले गर भनेभन्दा पनि बढी गरेर चाहिँ पठाएका छौँ। जिल्ला जनस्वास्थ्यले पनि यसको रिपोर्टहरू आँकडाहरू राखेको छ। यो अहिले मैले यहाँ बोलेका कुराहरू भोलि प्रमाणित हुन सकेन भने त म त्यसको कारबाहीको दायराभित्र पनि त पर्छु नि त। मैले यहाँ बोल्ने अनि गरेको होइन रहेछ भने त्यहाँ राम्रो पनि भएन नि। त्यसो हुनाले अहिलेको जमाना हाम्रो सफ्टवेयर छ, हाम्रो युट्युब छ, ग्रिन सिटी हस्पिटलको युट्युब छ, युट्युबमा गएर सर्च गरेर हेर्नुभयो भने त्यहाँ धेरै कुराहरू देख्न सकिन्छ। त्यसो हुनाले
अर्थात् तपाईँले त्यो 10% पनि गर्नुभएको छ। अर्को आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई अन्तिम अवस्थामा पुगेकालाई पनि उपचार निःशुल्क गरेर सहयोग गरिरहेको छ भन्नुभएको छ नि, त्यस्ता खालका कति छन्
हजुर धेरै नै छन्। हामीले त ग्रिन सिटी हस्पिटलबाट मुटुका अपरेसन पनि हामीले चाहिँ निःशुल्क गऱ्यौँ गएको। अहिले त अब सरकारले प्राइभेट सेक्टरको तर्फ चाहिँ मुटुको अपरेसन गर्ने बिमारीहरू आउनु भएको छैन होइन। अहिले हामीले चाहिँ हेर्दै गर्दाखेरि मुटुको अपरेसन गर्ने जति पनि चाहिँ बिमारीहरू हुन्छ उहाँहरू चाहिँ अहिले मनमोहन कार्डियोलोजी, गङ्गालाल हस्पिटल, सरकारी हस्पिटलतिर जानुभएको छ। यदि हामीले पनि गर्न पाइयो भने नेपाल सरकारको रेटमा हामीले पनि त्यो मुटुका अपरेसनहरू चाहिँ ग्रिन सिटीमा गर्न सक्छौँ। तर
अथवा त्योभन्दा बाहेकका अरू धेरै हुन्छन् नि उपचार?
धेरै छ र गरिबहरूलाई त हामी चाहिँ धेरैलाई गरेका छौँ। र यस्तै हिसाबबाट अघि मलाई हजुरले चाहिँ दुईवटा तिनवटा प्रश्न सोध्नु भएको थियो, दुईवटाको शब्द मैले दिएँ र तेस्रो शब्दमा म प्रवेश गर्न गइरहेको छु। सामाजिक उत्तरदायित्व वहन हुने गरिकन मैले सामाजिक काम पनि बढी गरिरहेको छु, सोसल काम।
त्यो त तपाईँ समाजसेवाको क्षेत्रमा काम गर्ने रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको अध्यक्ष भइसक्नु भएको, सायद त्यो तपाईँको कोटमा पनि त्यो रोटरीकै लोगो छ।
हजुर छ, हजुर हो,
त्यो संसारभरि त्यो समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण योगदान त्यसले गर्दै पनि आएको छ।
हजुर
त्यो लोगो तपाईँसँग छ।
हजुर
अर्को सँगसँगै तपाईँको आफ्नो भूमिका पनि छ।
हजुर
तपाईँले यसमै थप्न खोज्नु भएको
हो। अब यो सामाजिक काम चाहिँ गर्ने क्रममा हामी मानव भएर मानवलाई सेवा यदि गरिँदैन भने कसलाई गर्ने त सेवा? जीवनमा जन्मेपछि त एक दिन मर्नै छ। 84 लाख जन्ममा एक जन्ममा पाइएको यो मनुष्य चोला भनेर चाहिँ गुरुहरूले भन्नुहुन्छ। र मैले चाहिँ देखेको पनि आज मलाई यस्तै यस्तै कुराहरूले चाहिँ छोइरहेको छ टङ्क सर। जो मान्छे औषधि उपचारबाट वञ्चित छन् त्यस्ता मान्छेहरूलाई चाहिँ सरकारले गर्नुपर्छ, प्राइभेट सेक्टरका हस्पिटलहरूले गर्नुपर्छ। त्यो मानवताको नातो हो, त्यो मानवले गर्नै पर्छ होइन। तर यहाँ त टोल टोलमा सबै गर्ने मान्छे भए सरकारले भन्दा बढी टोलमा टोले दाइभाइहरूले गरिरहनु भएको छ। अहिले सामाजिक काम भनेर चाहिँ काम गर्ने कसैले चाहिँ विभिन्न आश्रमहरू खोल्नु भएको छ होइन, कसैले चाहिँ पैसा उठाएर दान बक्सहरू राखेर तपाईँको चाहिँ बस पार्कमा बाटामा खाना खुवाउने गरिरहनु भएको छ। यो अलिकता चाहिँ राम्रा कामहरूलाई त राम्रा भन्न मन लाग्छ, तर त्यो बाटामा धुलो उडिरहेको छ, शुद्ध खाना खानुपर्छ, धुलो रहित खाना खानुपर्छ भन्ने पनि चाहिँ नबुझेर त्यस्ता खालका कामहरू भएका ठाउँलाई पनि सरकारले कन्ट्रोलमा ल्याउनुपर्छ। र त्यो सकभर चाहिँ सरकारले आफूले चाहिँ यदि काममा ल्याउन सकेन भने त्यस्ता मान्छेहरूलाई चाहिँ कारबाहीको दायराभित्र पनि लानुपर्छ। यदि राम्रो काम गरेको छ भने सम्मान गर्नुपर्छ, नराम्रो काम गरेको छ भने त्यस्ता मान्छेलाई कारबाहीको दायराभित्र लानुपर्छ। अब रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको विषयमा यहाँले चाहिँ कुरा गर्नुभयो। म 2022-23 को प्रेसिडेन्ट हुँदाखेरि हामीले गुल्मी जिल्लामा गएर ठुलो चाहिँ एउटा हेल्थ क्याम्प गरेका थियौँ। त्यहाँ करिब हामीले लगभग 1100-1200 मान्छेहरूलाई चाहिँ हामीले त्यहाँ औषधि उपचारको लागि चाहिँ हामीले हेरेका थियौँ। र त्यहाँ विशेषज्ञ डाक्टरका टिमहरू, हाम्रा Rotarian doctor team, doctor Romeo Kausakar, doctor Yagya Khadka, doctor Rupa Jha लगायतका डाक्टर साहबहरू, सुन्दर ढुङ्गाना होइन, धेरै हामी करिब 30 जनाको टिम गएका थियौँ। र हामी
होइन? तपाईँहरूले स्वास्थ्य शिविर पनि बेला बेला गरिरहनु भएको छ। गुल्मीमा गर्नुभयो, पछि नुवाकोटमा गर्नुभयो, त्यसपछि हरेक प्रोग्रामहरूमा, महत्त्वपूर्ण प्रोग्राममा त्यहाँ स्वास्थ्य शिविर सञ्चालन गर्नुहुन्छ। एउटा चक्रपथ सरसफाइ अभियानको पनि तपाईँ संयोजक हुनुहुन्छ। चक्रपथ सरसफाइ भनेर धुलोमा फोहोर टिप्दै पनि हिँड्नुहुन्छ।
हजुर
यो काम सँगसँगै तपाईँले अहिले जोड्दै हुनुहुन्छ, हामीले कति काम गऱ्यौँ, निःशुल्क पनि के गऱ्यौँ, अपरेसन ठुल्ठुला अपरेसन पनि गऱ्यौँ भन्नुभएको छ नि।
हजुर
त्यो तपाईँले गरेको कुरा तपाईँको संस्थाको प्रचार प्रसारको लागि गर्नुभएको छ या समाजसेवै भनेर गर्नुभएको छ?
यो समाजसेवाको लागि गरे हो। अब मानिलिनुहोस्, मैले अब एउटा रिता शेर्पाको कुरा गर्न चाहेँ। रिता राई या शेर्पा, मैले अहिले
रिता शेर्पा।
रिता शेर्पाजी चाहिँ 30 किलोको ट्युमर लिएर आउनुभएको थियो। उहाँ चाहिँ यदि अपरेसन गरिदिन सरकारले चाहेको भए त प्राइभेट सेक्टर छोडेर सरकारीमा गएर गरेको भए नि हुन्थ्यो नि त। तर उहाँ वर्षौँसम्म बस्नुभयो ग्रिन सिटीमा, कतैबाट चाहिँ आउनुभयो अनि हामीले निःशुल्क गऱ्यौँ। अब त्यो गरेका कुरालाई त गरेको भन्नु पऱ्यो नि त। त्यो अब संस्थाको चाहिँ प्रचार प्रसारको लागि होइन, बिचरा उहाँलाई कति समस्या थियो, उहाँले आफ्नो पेटमा राखेर खाना खानुहुन्थ्यो, आफ्नो पेटमा राखेर कपडा धुनुहुन्थ्यो, बस्न उहाँलाई हुने थिएन, आफू उभिएभन्दा 8 फुट अगाडि उहाँले केही पनि देख्नुहुन्थेन।
30 किलोको ट्युमर थियो जसको हामीले यहाँ जनता टेलिभिजनबाट पनि अन्तर्वार्ता लिएर उहाँको महत्त्वको बारेमा गरेका थियौँ डाक्टर रूपा झा र उहाँसँग, जसले अपरेसन गर्नुभयो।
हो तपाईँले त्यो हो बिल्कुल हजुर।
अब समाजसेवाको कुरा गर्दाखेरि यो समाजसेवा भनेको के हो?
समाजसेवा भनेको विशुद्ध नाफारहित आफूले चाहिँ कमाएको केही पैसा समाजमा गरिब असहायहरूलाई चाहिँ दिनु र सेवा गर्नु नै समाजसेवा हो। समाजसेवामा एउटा मान्छेहरूले के गर्छ भने वर्षभरिमा 1 लाख रुपियाँ कमायो भने त्यो 1 लाख रुपियाँ दाम आफ्नो परिवारको लागि खर्च नगरेर कमसेकम त्यसमध्येबाट 10% मात्रै चाहिँ निकाल्ने हो भने पनि त्यसबाट चाहिँ धेरै चाहिँ कामहरू चाहिँ गर्न सकिन्छ। र त्यो 10%ले गरिब असहायहरूलाई विशुद्ध खान नपाएकालाई एक छाक खान दिएर अथवा औषधि उपचार नपाएकालाई औषधि उपचार गरेर, जाडो भएको मान्छेलाई चाहिँ नयाँ नयाँ स्वेटरहरू दिएर, पढ्न नपाएका विद्यार्थीहरूलाई कापी कलमहरू दिएर, होइन, त्यस्तो चाहिँ काम गर्नु नै सामाजिक सेवा हो मेरो चाहिँ विचारबाट। र यस्तो सामाजिक काम गर्न मलाई मेरो बुवाले सिकाउनु भएको हो र मैले मेरो आफ्नो जीवनमा मैले मेरो बुवाले चाहिँ दिएका जुन चाहिँ शब्दहरू छन्, जुन चाहिँ मलाई दिएका नलेजहरू छन्, त्यो नलेजलाई म आफू रहेसम्म र आफू जीवित भएसम्म गर्ने चाहिँ मेरो प्रतिबद्धता छ सामाजिक काममा पनि। र
जस्तो छ नि यहाँले भन्नुभयो काम जे गरिन्छ त्यो समाजसेवा। जस्तो व्यापार, कसैलाई सेवा त गरियो नि, पैसा लिए पनि सेवा त गरियो। अस्पताल सञ्चालन गरियो, बिरामीलाई उपचार गरेर पैसा लिए पनि त्यो पनि त सेवै भयो।
बिल्कुल सेवा।
अथवा शिक्षा, कसैलाई पढाइयो, त्यो पनि सेवै भयो। त्यही त यो व्यापार र समाजसेवामा तारतम्यता के, सबैले त म त समाजसेवी हुँ भन्ने पनि हुन्छ, गरिरहेको पनि हुन्छन् कसैले। अब तपाईँले भन्नुभयो तपाईँले आफूले अस्पताल सञ्चालन गर्नुभएको छ, कलेज सञ्चालन गर्नुभएको छ, त्यसमा कति सरकारले कोटा छुट्याएको छ त्यो अनुसारको भूमिका पनि निर्वाह गर्नुभएको छ। 10% प्रतिशतभन्दा तपाईँले अपरेसन गरेका ती पिक्चरहरू वेबसाइटमा हेर्दाखेरि त्योभन्दा बढी भएको र पछिल्लो समय अनुगमन गर्न जाँदाखेरि पर्फेक्ट भएको देखाएको पनि भनेर भनियो। तर त्यो भन्ने र गर्ने साँच्चै व्यवहारमा देखिने कुरो सबैले गर्न पऱ्यो नि त, होइन र? सबैले त्यो नगरेका कारणले त बढी व्यापार नाफामूलक व्यापार भयो भनिएको होला नि। तपाईँ अफिनमा पनि भएको कारणले त्यो भूमिका सबैलाई निर्वाह गर्ने गरी संयोजन गर्नुपर्ने होइन, सबै लाग्नुपर्ने होइन त्यो अफिम मार्फत।
होइन, एकदम यसमा अफिनले पनि नगर चाहिँ भन्नुभएको छैन। अफिनबाट चाहिँ हाम्रो अफिनको अध्यक्ष डाक्टर पदम खड्काजी हुनुहुन्छ, उहाँले बारम्बार भन्नुहुन्छ कि गरिब असहायहरूको लागि चाहिँ तपाईँहरूले सकेसम्मको चाहिँ सेवा चाहिँ दिनुहोस् भनेर उहाँले चाहिँ बेला बेलामा बोल्ने गर्नुहुन्छ। र मलाई लाग्छ यो सामाजिक उत्तरदायित्व र आफ्नो बिजनेसको प्रचार गर्ने भन्ने जुन विषयमा कुराहरू आएका छन् त्यो चाहिँ देखाउने दाँत र खाने दाँत भन्ने जस्तै अब त्यो त मान्छेले बुझ्न जरुरी छ, किनभने यसले साँच्चै गरे हो कि अथवा मानिलिनुहोस् 20,000को काम गरेको थियो, 20,000को चाहिँ उसले औषधिमा खर्च गरिसकेको छ कुनै गरिबले, त्यहाँनिर त्यो गरिबको लागि 500 दियो भनेदेखि त्यो गरेको मानिँदैन। त्यो गरिब जसले 20,000 निकाल्न सक्दैन नि, त्यो 20,000 छुट गरिदिनु नै त्यो गरेको देखिन्छ। त्यहाँनिर बल्ल चाहिँ यसले गरेको हो भन्ने, अथवा 20,000लाई चाहिँ 50% गरिदियोस्। आज डिसेबल भएर बाटोमा हिँड्दै गरेका व्हिलचेयरमा प्रयोग गर्ने जति पनि चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो यदि जनता टेलिभिजन हेरेर बस्नु भएको छ भने तपाईँहरूको लागि ग्रिन सिटी हस्पिटलबाट 50% निःशुल्क चाहिँ गरिदिएको छु। यो मैले धेरै भइसक्यो यो लागू गरेको। यदि उहाँहरूलाई चाहिँ औषधि उपचार गर्नुपर्छ भने उहाँहरूको लागि चाहिँ 50% छुट्याइदिएको छु। एनी टाइम आएर तपाईँहरूले चाहिँ काउन्टरबाट त्यसको सेवा लिन सक्नुहुन्छ। मैले उहाँहरूलाई चाहिँ त्यो चाहिँ गरिदिइसकेको छु, होइन। अब त्यस भएको हुनाले अब कस्तो खालको अब गरिब असहायका कुरा त छोडिदिउँ, गरिब असहाय त कतैबाट सिफारिस आउँदाखेरि सही किसिमको सिफारिस त पक्कै पनि जनप्रतिनिधिले पठाउनुहुन्छ होला। कहिलेकाहीँ त यहाँ देखिएको छ सरकारी हस्पिटलहरूमा गाउँपालिकाका प्रतिनिधिज्यूहरूले एकदम चाहिँ सम्पन्न मान्छेलाई पनि विपन्न भनेर चाहिँ पठाएर औषधि उपचार भइरहेको छ। यदि त्यही अवस्थाबाट चाहिँ जाने हो भने अबको 5 वर्षमा देशको लोन अब अहिलेसम्म एकजना नेपालीको टाउकोमा 81,000 पुगेको छ भनेर तपाईँहरूको टेलिभिजनहरूबाट चाहिँ आइरहेको हुन्छ। अबको 5 वर्षपछि त्यसको डबल हुन्छ। त्यो कुरा लेखेर राखे हुन्छ। यदि त्यस्तै गर्ने नै हो सबैले भने
विपन्नका नाममा सम्पन्नले राज गरे, सुविधा लिए।
सम्पन्नले चाहिँ सुविधा लिइरहेका छन्, त्यो चाहिँ बन्द गर्नुपर्छ। यसमा सरकारले बन्द यदि गराउने होइन भने म त हस्पिटल चलाउने व्यवसायी नै हो नि एक प्रकारले त। सामाजिक काम गरौँला, गर्छु, तर सरकारसँग लाइसेन्स ल्याएको त प्राइभेट सेक्टरको हस्पिटल चलाउनु भनेर ल्याएको त हो नि, होइन? त्यो पनि नाफामूलक संस्था हो, त्यो नाफारहित संस्था होइन, नाफामूलक संस्था हो। तर नाफा गर्दाखेरि अहिले लगानी गरेका चाहिँ सेयर होल्डरहरूलाई मैले पैसा राम्रो तरिकाले चाहिँ बोनस दिन नसकेका कारणले सबै सेयर होल्डरले हाम्रो पैसा फिर्ता गर भनेर चाहिँ भन्ने अवस्था छ। अनि कमाएको भन्न मिल्छ त त्यस्तो अवस्थामा? 10-10 वर्षसम्म लगानी गरेका मान्छेलाई बोनस दिन नसकेपछि को मान्छेले चाहिँ लगानी गरेर बसिरहन्छ त? यदि त्यस्तो हुन्थ्यो भने त मैले 50% 60% बोनस बाँडिदिएको भए यहाँनिर हो हस्पिटलले कमाएछ है, फल्नु हस्पिटलले यसरी चाहिँ बोनस बाँडिरहेको छ भनेर मान्छेहरूको चाहिँ सेयर हाल्ने घुइँचो हुन्थ्यो होला हस्पिटलहरूमा र सबैले हस्पिटल खोल्थ्यो होला। र सरकारले अहिले पान पसल जस्ता हस्पिटलहरू चाहिँ खोलेर जहाँ पाए त्यहाँ हस्पिटल खोल्न दिने। र अब अझै अर्को कुरा त मलाई चाहिँ अझै खुसीको कुरा भन्ने कि दुःखको कुरा भन्ने, प्रत्येक गाउँपालिकाको वडा कार्यालयमा 15 बेडको हस्पिटल खोल्ने रे। कसरी चल्छ हो यो देशको चाहिँ अर्थतन्त्र? हिसाब कहाँबाट गर्नुभएको छ हो नेताजीहरूले? मलाई त अचम्म लागिरहेछ यहाँ। यो देश डुबाउने काम बाहेक बनाउने काम छैन। बरु त्यसरी हस्पिटल खोल्न भन्दा नजिक पाएक पर्ने हस्पिटलहरूसँग त्यहाँ लगानी गर्ने पैसाको सीमित ब्याजले पुग्छ, सबै गर्नु पुग्छ। अझै सबभन्दा राम्रो त इन्सुरेन्स पोलिसीबाट प्राइभेट हस्पिटलहरूलाई पनि सँगै जोडेर सहकार्य गराएर लिएर गयो भनेदेखि नि यो देशको सबै व्यक्तिहरूले चाहिँ औषधि गर्न पनि सक्नुहुन्छ, सरकारले 10% दिन पनि पर्दैन। इन्सुरेन्स पोलिसीको व्यवस्था गरिदियो भने त्यहाँनिर सबभन्दा राम्रो देखेको छु मैले। र इन्सुरेन्स अलिकता मैले अलिकति जोडेँ, इन्सुरेन्स पोलिसीको विषयमा तपाईँको इन्सुरेन्स तपाईँ ल मानिलिनुहोस् कुनै व्यक्ति एकजना गरिब छ, उसले चाहिँ इन्सुरेन्स पैसा तिर्न पनि सक्दैन।
यहाँले भन्नु हजुर,
अब नेपाल सरकारले त अहिले 3500 रुपियाँ दाममा 3500 रुपियाँमा 5जना परिवारहरूलाई 1 लाखसम्मको इन्सुरेन्स गर्ने भने त्यस्तो सस्तो इन्सुरेन्सले बिमारीले चाहिँ ट्रिटमेन्ट गर्न सक्दैनन्। र सरकारले भोलि त्यो इन्सुरेन्सबाट चाहिँ यदि औषधि उपचार गर्यो भने नि त्यो 3500ले त्यो सरकारले तिर्नुपर्ने पैसा पनि तिर्न सक्दैन। आज कति हस्पिटलका डायलिसिस गरेका पैसाहरू सरकारले तिर्न नसकेर अहिले चाहिँ मान्छेहरू चाहिँ वर्षौँबाट चाहिँ धाइराखेका छन् स्वास्थ्य मन्त्रालयसँग। खै पैसा दिए सरकारले, टाइममा दिनु पर्दैन। बिजनेस भनेको त सरकारले पनि त बिजनेस गरे हो नि त। हामीले सरकारलाई ट्याक्स तिर्छौँ, त्यही ट्याक्स उठाएको पैसाले आफू के अरे देशमा चाहिँ कार्यरत वर्गहरूलाई चाहिँ सेलेरी खुवाउने होइन, त्यही पैसाले हस्पिटलहरू चलाउने, त्यही पैसाले कलेज युनिभर्सिटी चलाउने र अनि देश विकासमा चाहिँ लगानी गर्ने होइन र। अनि देश विकासको लगानीको चाहिँ हिसाबले हेर्ने हो भने देशको विकासमा मैले देखे अनुसारले देशको विकास हुने बाटाहरू सबै खर्चमा बढी गयो र विकासका बाटाहरू सबै बन्द भइरहेका छन्। आज रिङ रोड तपाईँको चाहिँ रिङ रोडको साइड बाटो खनेका चाहिँ 6-6 महिना भइसक्यो, खै त्यहाँ चाहिँ अहिलेसम्म गिटी हाल्न सकेका छैन। किन यस्तो भयो भन्नु भन्यो भने ठेकेदारले सरकारले हामीलाई पैसा दिएन, हामीले सकेनौँ भनेर जवाफ आउँछ। त्यसको दुःख कसले पाछौँ? तपाईँ हामीले ट्याक्स तिर्ने मात्रै हो। सरकारबाट यस्ता कामहरू हुन सकेका छैन। सरकारले यस्ता कुराहरूलाई चाहिँ यदि टाइममा चाहिँ ख्याल नगर्ने हो भने देशको अवस्था धेरै नाजुक भएर जान्छ। यो देश त एकदम सानो देश हो। हामीले यो देशलाई बनाउने भनेको तपाईँ अहिले यो जनता टेलिभिजनको चाहिँ सिएम होइन, तपाईँले यहाँ चाहिँ यहाँका स्टाफहरूलाई तपाईँले कसरी कन्ट्रोल गर्नुभएको छ? तपाईँलाई यही चलाउन तपाईँलाई सजिलो लागेको छ नि? सही तरिकाले चलाउनु भएको छ र चलेको छ। मैले हस्पिटल चलाएको छु र त्यो हस्पिटल चलाउँदाखेरि मैले चाहिँ तलमाथि नगरेको हुनाले राम्रो तरिकाले चलाउन पाएको छु, कमाउन सकेको छैन। त्यस्तै गरेर देशमा एउटा मन्त्रालय सम्हाल्ने व्यक्तिले अथवा मन्त्रीजीहरूले त्यही मन्त्रालय त्यही अनुसारले सम्हालिदिने हो भने पक्कै पनि देश परिवर्तन हुन बेरै लाग्दैन। 10 वर्षमा यो देश काया पलट हुन्छ। तर खै जनताले त्यो खालको चाहिँ अनुभूति पाएको।
सबै राज्यलाई दोष दिएर मात्र पनि नपुग्ने होला। अर्को कुरो सँगसँगै मैले ऐ जोड्न खोजेको, यहाँ त पैसा हुनेले अघि भन्नु हो नि, सम्पन्नले पनि विपन्नका नाममा राज्यको सरकारी अस्पतालबाट सुविधा लिइरहेका छन्।
बिल्कुल
अर्को तपाईँको पैसा नभएको मान्छे जो हुन्न नि, साँच्चै पैसा नभएको मान्छेले उपचार पाउँदैन। सरकारी अस्पतालमा गयो भने 3 दिन 4 दिन 1 महिना 2 महिना तपाईँले धाउँछ, उसले त्यहाँ बस्दा बस्दै बस्न पनि सक्दैन। निजी अस्पतालमा गयो भने उसले धेक्नै सक्दैन। यो अप्ठ्यारो पनि छ नि। त्यसका लागि तपाईँहरू एउटा तपाईँ अस्पतालको अध्यक्ष मात्र नभएर ती स्वास्थ्यकर्मीहरूको, निजी अस्पतालहरूको जिम्मेवार नेतृत्व तहमा पनि हुनुहुन्छ। त्यो हिसाबले तपाईँले त्यो संयोजन गर्नुपर्ने अथवा त्यो नागरिकहरूले पाइरहेको त्यो शास्तिप्रति विचार गर्नुपर्ने होइन?
एकदम सही कुरा। यसमा चाहिँ कस्तो छ भने अब सरकारले चाहिँ गर्नुपर्ने कुराहरू त सरकारले गर्छु नै भनेको हुन्छ होइन। अब सरकारले गरिरहेको ठाउँमा प्राइभेट सेक्टरका हस्पिटलहरूले, जस्तो सचिन परियार मैले सुनेको छु टिचिङमा भर्ना भएर चाहिँ सुतिरहेका छन्। सचिनका नाममा कति पैसाहरू उठाइरह्यो पहिला, र त्यो उठाएको पैसा उनका परिवारहरूले खर्च गरिदिने, अनि त्यस पछाडि फेरि चाहिँ सरकारी हस्पिटलमा लिएर जाँदाखेरि त्यहाँ पैसा नहुने र सचिन परियारलाई अस्ति ग्रिन सिटीमा ल्याउने कुराहरू पनि भएको थियो। मैले भने तपाईँ सरकारी हस्पिटलमा भर्ना गरिसक्नु भएको छ, अब सरकारी हस्पिटलमा भर्ना गरिसकेको बिमारीलाई त्यहाँबाट ग्रिन सिटीमा चाहिँ लिएर आउनुहोस् भनेर मैले भन्न मिल्दैन, अहिले यहाँ नल्याउनुहोस्, उहाँलाई चाहिँ त्यहीँ बरु राम्रो ट्रिटमेन्ट चाहिँ गर्ने सल्लाह सुझावहरू दिन सकिएला, हामी यसरी चाहिँ नगरौँ भन्ने खालका कुराहरू मैले उहाँहरूलाई चाहिँ भने। अब प्राइभेट सेक्टरका हस्पिटलहरूले गरिबहरूलाई चाहिँ गरेनन् भनेर त मलाई लाग्छ टङ्क सर आजसम्म मलाई त्यस्तो खालको चाहिँ आएको छैन। हस्पिटलभित्र कुनै पनि बिमारी आइसकेपछि ल ल तपाईँ यहाँ सक्नुहुन्न, तपाईँ जानुहोस् भनेर त मैले ग्रिन सिटी हस्पिटलबाट त एकजना गरिबलाई पनि पठाएको छैन। सायद यदि कसैले यो सुन्नु भएको छ भने मलाई भन्नुहोस्, र अरूले पनि सायद मलाई लाग्छ
होइन, तपाईँले पठाउनु भएन बेग्लै कुरा होला, तर जति पनि ठुला ठुला अस्पतालहरू छन्, कतिपय अस्पतालहरूले ढाडमा बोकेर बिरामी लिएर गएको छैन भने भर्ना गर्दैनन्।
यो चाहिँ प्रक्रिया धेरै ठाउँमा चाहिँ अलिअलि सुनिएको छ।
किन भन्दाखेरि त्यो ढाडमा बोकेर ल्याउने एउटा कारमा अथवा ट्याक्सीमा ल्याउन नसक्नेले यहाँ तिर्न सक्दैन, भोलि अप्ठ्यारो पर्छ भनेर पहिल्यै भर्नै नगर्ने, त्योसम्मको त बाहिर आएकै हो, देखिएको पनि हो नि।
त्यो
यस्ता खालका अस्पताल सञ्चालकहरू पनि छन्, अस्पताल पनि छन्। तपाईँले गर्नुभयो होला बेग्लै कुरा, मैले भनेको तपाईँ स्वास्थ्य, निजी स्वास्थ्य क्षेत्रका पनि अफिन जो नेतृत्वमा हुनुहुन्छ, तपाईँले त्यो अफिनले पनि त यस्तोमा भूमिका निर्वाह गर्नुपर्ने होला नि भन्न खोजेको,
होइन, अफिनको चाहिँ तर्फबाट यस कुरामा चाहिँ नगर्ने भनेर भनेकै छैन। प्रत्येक हस्पिटलमा होइन, प्रत्येक हस्पिटलमा 10% भनेर चाहिँ टाँगिएकै छ।
तर गर्दैनन् त।
गरिब असहाय निमुखा विपन्नका लागि 10% भनेर चाहिँ बेड राखिएकै छ, राखिएकै हुन्छ। कुन हस्पिटलले गरेन त त्यस्तो कुरा? तपाईँहरू पत्रकार महानुभावहरूलाई मेरो के अनुरोध छ भने यदि त्यस्तो गरेको तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँले त्यो हस्पिटललाई सिधा गएर तपाईँहरूको चाहिँ मिडिया मार्फत तपाईँहरूले जनचेतनामूलक कार्यक्रममा तपाईँले पठाउन सक्नुहुन्छ, यदि गरेकै छैन भने। होइन भने बोर्ड टाँस्ने अनि नगर्ने त्यस्तो पाइँदैन। र अफिनलाई पनि, अफिनको म विशेष सल्लाहकार भएको हैसियतले अफिनका साथीहरूले यो काम गर्ने होइन, सरकारले भनेको काम हामीले गर्दैनौँ भनेर कसैले पनि भन्नुभएको छैन। सबैको हस्पिटलमा विपन्नको लागि भनेर 10% बेड छुट्याइएकै हुन्छ, छुट्याइएकै हुन्छ। त्यो बिमारी कोही मान्छे डोकामा बोकेर ल्यायो, र त्यो बिमारी हस्पिटलमा पुर्याउँदाखेरि यहाँ ठाउँ छैन, यहाँ हुँदैन भनेर चाहिँ यदि भन्छ भने त्यस्तो हस्पिटलको लाई जसले पनि कारवाही गरेको हुन्छ त्यसमा चाहिँ
राज्यले गर्नुपर्ने, तर राज्यले गर्दैन।
गर्नु पर्यो नि, अनुगमन गर्नु पर्यो। हामी कहाँ त त्यस्तो खालका बिमारी आयो भने हामी त 10वटा बेड छुट्याएर राखेका छौँ। जतिखेर पनि त्यस्ता खालका बिमारीहरूलाई चाहिँ हामीले चाहिँ राख्न सक्छौँ।
अथवा अप्ठ्यारो परेका नागरिकहरू र जोखिममा स्थितिमा रहेका जटिल खालका रोगहरू र आर्थिक स्थिति कमजोर भएका त्यस्ता छन् भने तपाईँहरूले निःशुल्क उपचार गर्नुहुन्छ।
आज पनि ग्रिन सिटीमा चाहिँ एकदम डेफिनेटली। अस्ति मात्रै हजुरले भेलु बाजे, सायद चाहिँ यो भेलु बाजे त धेरैजनाले चिन्नुहुन्छ, उहाँ चाहिँ प्युठानमा बिमारी पर्नुभएछ। उहाँको मिसेस एक्सपायर भइसकेपछि उहाँलाई चाहिँ अलिकता मानसिक चिन्ता पर्यो र उहाँले अलिकता बढी चाहिँ ड्रिङ्क्स सेवन गर्न थाल्नु भइसकेपछि उहाँका शरीरका सम्पूर्ण अङ्गहरू सुन्निएर तपाईँको ग्रिन सिटीमा निःशुल्क गरिदिनु पर्यो भनेर मलाई खबर आयो र मैले उहाँलाई लिएर आएर ग्रिन सिटीबाट सन्चो बनाएर अस्ति मात्रै पठाएँ। र अस्ति एउटा चाहिँ केस छ, 10% पनि बाँच्ने सम्भावना नभएका गुल्मी जिल्ला, मेरो आफ्नै जिल्लाको बाबुराम अर्याललाई ग्रिन सिटीबाट उहाँलाई चाहिँ सन्चो बनाएर पठाइयो। हेर्नुहोस्, उहाँको स्थिति बाँच्ने स्थिति थिएन। त्यस्तै एकजना अहिले पनि हस्पिटलको बेडमा गएर हेर्नुहुन्छ भन्ने भने बागलुङको एकजना रिमा सापकोटा जो चाहिँ बुटोलमा चाहिँ अपरेसन गर्नुभयो, उहाँ चाहिँ डेलिभरी भएको 10 दिन भएको रहेछ। 10 दिन 11 दिनको दिन उहाँलाई चाहिँ बच्चाको न्वारन गर्ने भनेर सामानहरू जुटाउँदै हुनुहुन्थ्यो। बिचरा उहाँ चाहिँ प्यारालाइसिस, उहाँ चाहिँ ब्रेन ह्यामरेज भइदियो र बुटोलमा उहाँको चाहिँ अपरेसन भयो र अपरेसन भइसकेपछि लामो समय उहाँलाई चाहिँ गाह्रो भइसकेपछि पैसा पुर्याउन सक्नु भएन। अनि मलाई खबर आयो आज ग्रिन सिटीको 7 नम्बर बेडमा मैले उहाँलाई आज 40 दिनसम्म अहिले निःशुल्क औषधि उपचार गरिरहेको छु। के गरेका कुराहरू त तपाईँको टेलिभिजन मार्फत त जानकारी त जनतालाई त दिनु पर्यो त।
तपाईँले एकजनालाई कति जति खर्च गर्नुहुन्छ त्यस्तो पऱ्यो भने?
एकजना रसुवाका बुद्धि तामाङजी हुनुहुन्थ्यो। बुद्धि तामाङजीको 3 चोटि हामीले चाहिँ ब्रेनको अपरेसन गर्नु पर्यो। करिब 13 लाख जति हामीले चाहिँ उहाँलाई डिस्काउन्ट गरेर पठाएका थियौँ बढीमा। भनेपछि कम त अब थोरै त धेरै मान्छेहरूले चाहिँ पाउनु भएको हुन्छ।
अथवा स्वास्थ्य क्षेत्र जुन सेवामूलक भनिन्छ त्यो भूमिका ग्रिन सिटी अस्पताल र तपाईँहरूले गर्नुभएको छ भन्ने तपाईँको दाबी हो,
एकदम दाबी पनि हो र आएर अवलोकन पनि गर्न सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्छ होइन। र हामीले गरेका मान्छेहरूको फोन नम्बर यहाँबाट चाहिन्छ भने हामी उपलब्ध गराउन सक्छौँ। तपाईँ आफै चाहिँ बुझ्न पनि सक्नुहुन्छ। र मिडियाकर्मीहरूलाई मेरो के अनुरोध हो भने ग्रिन सिटी हस्पिटलभित्र आउँदा तपाईँ मिडियाकर्मी भएर आउनुभयो भने तपाईँलाई चिन्छ मान्छेले। कहिलेकाहीँ त सुराकीमा पनि मान्छे पठाउनुहोस् न हो,
अनुगमन गर्नुहोस्।
अनुगमन गर्नुहोस् न तपाईँहरूले। त्यहाँ गएर चाहिँ भिजिटरहरूलाई सोध्नुहोस्, तपाईँको चाहिँ हस्पिटलभित्र त्यहाँका स्टाफहरूलाई सोध्नु भयो भने त स्टाफ त राम्रो छ भनिदिइहाल्छ नि, नुनको सोझो गर्नु परेन। र त्यहाँ आउने बिमारी अथवा चाहिँ भिजिटरहरूले त जे छ त्यही भन्नुहुन्छ नि त, सत्य।
तपाईँ अस्पताल सञ्चालन पनि गर्नुहुन्छ, कलेज पनि सञ्चालन गर्नुहुन्छ, फेरि यो समाजसेवा रोटरीमा पनि लाग्नु भएको छ, अर्को सँगसँगै चक्रपर सरसफाइ अभियान भनेर सञ्चालन गर्नुभयो, संयोजक पनि हुनुहुन्छ।
हजुर,
तपाईँ यो धेरैतिर किन हात हाल्नुहुन्छ? धेरैतिर हात हालेर झन् एकातिर पनि नहुने एकातिर पनि नहुने भन्छन् नि।
यो होइन, यस्तो हुन्छ, मैले चाहिँ तपाईँले मलाई भन्नुभएको कुरा ठिक हो, तर म यस्तो छ, समयले पुगेसम्म र आफूले सकेर भ्याएसम्म सबै काम गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। उमेरले आफू बुढो भए पनि आफ्नो चाहिँ फेसले म बुढो भएको छु भन्ने चाहिँ महसुस हुँदो रहेनछ। काम गर्न म चाहिँ अति मन लाग्छ।
के गर्नुहुन्छ त्यो चक्रपर सरसफाइ अभियान भनेको? त्यहाँ फोहोर पहिला पहिला त निकै फोहोर हुन्थ्यो, अहिले त त्यति फोहोर पनि छैन क्यार।
होइन, अब यो त मैले अघि नै भने फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईँहरूले देख्नुहुन्छ। हामी त पहिला 2070 सालमा गुल्मी जिल्लाकै लीलामणि पौडेलजीले सुरुवात गरेको बागमती सरसफाइ अभियानबाट प्रेरित भएर म 2000 पूर्व मुख्य सचिवज्यू उहाँले चाहिँ त्यहाँबाट चाहिँ सुरुवात गरेको अभियानमा मलाई जोड्नुभयो र मैले अब अभियानलाई ठाउँ ठाउँमा लैजाउँ।
पूर्व मुख्य सचिव
एकै ठाउँ बागमती मात्रै गर्दाखेरि सफाइ हुन सकेन। बागमतीमा आउने मुहानलाई चाहिँ रोकौँ भनेर हामी चाहिँ चक्रपथतिर चाहिँ म प्रवेश गरे हो। नेपालका धेरै ठाउँमा चाहिँ सरसफाइहरू भए। गुल्मीमा गएर पनि चक्र सरसफाइ अभियानको चाहिँ जनचेतना दिएर आइयो, बुटोलमा गएर चाहिँ दिएर आइयो, सयौँ तिनौँ सरसफाइ अभियान बुटोलमा पनि भयो होइन। र हामीले बाटामा फुलेका फुलहरूलाई भन्दा बाटोमा फोहोरहरू हामीले बढी देख्थ्यौँ। र चक्रपथ सरसफाइ अभियानले अहिले 300 पर्सि आउने शनिबार 357 हप्ता पुग्दैछ। 357 हप्ता कन्टिन्यू सफाइ गर्दाखेरि देशमा परिवर्तन पनि भएको छ र अहिले मान्छेहरूले चाहिँ फोहोर फाल्न हुन्न भन्ने खालको चाहिँ जनचेतना बढेको छ। आफ्नो घर आँगन आफै सफाइ गर्ने अभियानका साथमा हामीले चाहिँ सफाइको चाहिँ एउटा बाटो लिएर हिँडेका हौँ।
त्यो मान्छेको दिमाग हुन्छ नि, त्यो सोचाइ, त्यो सोचाइमा सकारात्मक सोच भइदियो, सोचाइलाई सफा बनाइदियो भने त सबै कुरो ठिक हुन्थ्यो होला नि। हामीले त्यो सरसफाइ भनेर त्यो सोचाइमा परिवर्तन सकारात्मक मान्छेलाई बनाउन सक्छौँ सक्दैनौँ? त्यसबाट सकेका छौँ छैनौँ?
होइन, एकदम अहिले त फरक परिसक्यो। अहिले चाहिँ हजुरको कति पनि मान्छेहरूले आफूले आफ्नो हातमा भएको फोहोरलाई पकेटमा राख्ने सिस्टम मैले धेरैलाई देखिरहेको छु। एक आधजना मान्छेहरूमा त वृद्धि भएको छ, एकदम राम्रो वृद्धि भएको छ।
अथवा मान्छेमा चेतनाको सन्देश गएको छ। अब हामी अन्तिममा छौँ।
हजुर
यहाँले समग्र विषयमा हामी जति कुरा गऱ्यौँ नथपी नहुने छ कि
हजुर हजुर। होइन, म चाहिँ सम्पूर्ण यो जनता टेलिभिजन हेरेर बस्नुहुने अथवा चाहिँ यसलाई चाहिँ अवलोकन गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सत्यलाई सत्य कुरा भन्न सिकौँ, असत्य पछाडि कहिले पनि नलागौँ। र कहिले पनि मानिसले गल्ती जानेर गर्दैन, कहिलेकाहीँ अन्जानमा गल्ती हुनसक्छ र अन्जानमा भएका गल्तीहरूलाई एक्सक्युज दिन जानिएन सकिएन भने त्यहाँ मानवता हुँदैन। मानवता नभएको देश, मानवता नभएको मानिस भनेर भन्ने हुन्छ। त्यस भएको हुनाले मानिस हामी मानवै हौँ, मानवबाट कहिलेकाहीँ गल्ती हुन्छन्। त्यस्ता गल्ती भयो भने मबाट पनि कति गल्ती होलान्, हुन सक्लान्, तर मैले नदेखेको हुन सक्छु। यदि तपाईँले औलाइदिनु भयो भने त्यस्ता गल्तीहरूलाई मैले सुधारेर लानेछु र यो देशको विकासका लागि अहोरात्र जहाँ जे गर्न पर्यो भने पनि म तयार छु र गरिब असहायहरूको लागि औषधि उपचार गर्नबाट म कहिले पनि पछाडि हट्ने छैन। यदि तपाईँहरूको एरियामा कुनै व्यक्तिलाई औषधि नभएर बसिरहनु भएको छ भने त्यस्ता व्यक्तिलाई मेरो सिधै नम्बरमा मलाई फोन गर्नुहोला, म एनी टाइम फोन उठाउन चाहन्छु र सक्छु। यो कुराहरू चाहिँ म यहाँलाई
अथवा असाध्यै अप्ठ्यारो परेका, आर्थिक अवस्था कमजोर भएर उपचार गर्न नपाएकाहरूलाई पनि यहाँले सिधै सम्पर्क गर्यो भने उपचार गर्ने प्रतिबद्धता यहाँको रह्यो होइन त?
एकदम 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 डेफिनेटली।
महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाउनु भयो र केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा आज हामीले शिक्षा, स्वास्थ्य र समाजसेवा यो के हो? शिक्षा र स्वास्थ्य साँच्चै व्यापार, नाफामूलक व्यापार हो त कि समाजसेवा हो? अथवा यो जति भनिएको छ त्यो भनेअनुसारको हो कि होइन? वास्तविकता के हो? समाजसेवा भनेको के हो? समाजसेवा भनेर मात्र हुन्छ कि गरेर पनि देखाउनु पर्छ? यिनै विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो ग्रिन सिटी अस्पतालका अध्यक्ष, चक्रपथ सरसफाई अभियानका पनि संयोजक समाजसेवी लोकबहादुर टण्डन। कार्यक्रम बिशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।